स्वामीजीले बताउन लाग्नुभयो सबैभन्दा महत्त्वपूर्ण प्रायश्चित्त के हो। तर यस्तो प्रायश्चित्त त मान्छेले आज गर्छ, भोलि फेरि पाप गर्छ, हैन? झुटो बोल्यो, ल झुटो बोलेको दोष मेटियोस् भनेर गएर यसो 2-4 हजार खर्च गर्यो, दान पुण्य गर्यो, कहाँ कहाँ खुवायो, भइहाल्यो भने अब पाप गरे नि केही फरक पर्दैन भन्यो भने त यो त विकृति भयो। यसरी जानी जानिकन पाप गर्नु र अनि प्रायश्चित्त गर्नु भन्न खोजेको होइन शास्त्रले, ध्यान दिनु। नत्र भने शालिग्रामको महिमा बताउने ठाउँमा के बताइएको छ? शालग्रामको जल मात्रै पियो भने त्यसको सबै पाप मेटिन्छ भनेको छ। त्यसको मतलब के त भन्दा जीवनभर जानी जानी पाप गर्नु अनि शालिग्राम जल खानु भनेको होइन नि। अन्जानमा गरेर झुकेर अत्यन्तै विवशमा परेर गरेको थियो, तर भित्रबाट ग्लानी गर्यो, हे प्रभु मैले यस्तो बाध्यताले यो मबाट भएछ, क्षमा होस् भनेर चाहिँ भगवानको शरणमा परेर जल खायो भने चाहिँ त्यसको पाप मेटिन्छ पक्का। त जानी जानी गर्नु अनि फेरि पुण्य गर्नु भनेको त यो त हात्तीको स्नान जस्तै, कुकुरले नुहाए जस्तै हो। कुकुरले नुहाउँछ नि मजाले, अनि फेरि के गर्छ, गएर धुलोमा लडीबडी गर्छ, उस्तै धुलै धुलो हुन्छ। त्यस हुनाले यहाँ भन्नुभयो त्यस्तो त मन्ने कुञ्जर शौचवत, हात्तीको स्नान जस्तै मानिन्छ, यस्तो प्रायश्चित्त उत्तम होइन। साना साना प्रायश्चित्त हात्तीको स्नान जस्तै हो। त्यस हुनाले पाप गरौँला फेरि दान पुण्य गरौँला भन्नु त यो त भित्रबाट पछुतो गर्दैन, भित्रबाट सुध्रिन खोज्दैन भने त्यो सबै प्रायश्चित्त त्यो बेकार छ, हात्तीले नुहाए जस्तै हो। त्यो भन्नाले सबैभन्दा उत्तम विधि के हो? अब ध्यान दिनु। तपसा ब्रह्मचर्येण शमेन च दमेन च त्यागेन सत्यशौचाभ्यं यमेन नियमेन च। खास प्रायश्चित्त यसरी हुन्छ, त्यागद्वारा, तपस्याद्वारा। त्यसैले मान्नु आजै हामीले केही अपराध गऱ्यौँ नि, अरे भगवान्सँग क्षमा मागेर अब म दुई माला बढी जप्छु, हे प्रभु मैले यस्तो गरेँ भनेर ग्लानीभित्र महसुस गर्नु र थोरै कठिन सहन गर्नु, एक आसनमा बसेर जप्छु भन्नु, यो हो एउटा तपस्याबाट चाहिँ भित्रबाट गरेको पछुतोले बल्ल प्रायश्चित्त वास्तविक हुन्छ। त्यसैले तपसा ब्रह्मचर्येण, कसैमा गलत दृष्टि गयो त भित्रबाट ब्रह्मचर्यमा रहन सकौँ हे प्रभु भनेर चाहिँ आराधना गऱ्यौँ भने ब्रह्मचर्यद्वारा प्रायश्चित्त हुन्छ। तपसा ब्रह्मचर्येण समेन च दमेन च, सम भनेको भित्रका मनको चञ्चलता आदिलाई रोक्नलाई प्रयास गर्नु सम। दम बाहिरका इन्द्रियहरूले जे भन्यो त्यही हेर्न खोज्छ, जे भन्यो त्यही सुन्न खोज्छ, जे जान्यो त्यही खान खोज्छ, यसलाई निग्रह गर्नु, रोक्नु, यो शास्त्रले बताए अनुसार यो कुरा ठिक होइन भनेर कन्ट्रोल गर्नु, दमन गर्नु भनेको यो प्रायश्चित्त। त्यागेन सत्य शौचाभ्याम, त केही कुरामा लोभ लागिहाल्छ नि मान्छेलाई देखेपछि, तर मेरो परिश्रमको यो फल होइन, छोडिदिनु। फेला पऱ्यो नि कसैको, यसो हिँड्दा हिँड्दै मोबाइल फेला पर्छ, पर्स फेला पर्छ, यसैले देख्ला कि भनेर झटपट लुकाउन थाल्छौँ लोभ लाग्यो भने। अरू भित्रबाट विचार गऱ्यौँ भने हो यो कसैको हो, उसको आत्मा दुखी हुन्छ होइन, दिनुपर्छ भनेर यो त्याग गर्नु। त्यागेन, आफ्नो मेहनत बाहेक अरूको सम्पत्ति फ्रीमा आउँदैछ भने पनि त्यसलाई छोडिदिनु, त्यो त्याग। त्यागेन सत्य शौचाभ्यम, सत्यतामा रहेर, पवित्रमा रहेर आचरण गर्ने हो। ठिक शुद्ध खाने, शुद्ध बोल्ने, शुद्ध व्यवहार गर्ने, यसरी नै प्रायश्चित्त सम्भव छ, यसरी बताउनुहुन्छ शुकदेव स्वामीजीले। त यस्तो प्रायश्चित्त मध्ये सबैभन्दा श्रेष्ठ प्रायश्चित्त के हो भन्दा भित्रबाटै अबदेखि अपराध गर्न नपरोस्, अबदेखि अपराध गर्दिन भन्ने अठोट गर्नु र आजसम्म जानी नजानी भएको अपराधमा ग्लानी महसुस गर्नु हो। मबाट त यस्ता यस्ता भुल भएछ, यस्ता यस्ता अपराध भएछ, यस्तो यस्तो गल्ती भएछ भनेर भित्रबाट ग्लानी गर्नु, अब दोहोरिन नपरोस्, अब नदोहोरियोस् भनेर महसुस गर्नु नै खास प्रायश्चित्त। अब होइन ए उपाय छ, पाप गरे पनि दान पुण्य गरे तरिँदो रहेछ भन्यो भने त्यसको कहिले पनि भवसागरबाट बेडा पार हुँदैन, त्यो नरकमै पर्छ। त्यसै हुनाले भित्रबाट महसुस गर्नु, त्यसको लागि भनिन्छ सकृन्मन कृष्ण पदारविन्दयो निवेशितं तद् गुणरागियैरिह न ते यमं पाशभृतस्य तद्भटान् स्वप्नेऽपि पश्यन्ति हि चीर्ण निष्कृताः। जसले यसरी भगवानमा मन लगाउँछन्, हे प्रभु अब संसारमा भुल गर्नु छैन, संसारमा धेरै भुल गरियो, जानी जानी पाप गर्ने मानिसको बानी हुन्छ, हैन? जानी जानी गर्छौँ, तर अब जानी जानी गर्नु छैन, यस्तो धेरै गल्ती भएछन्, हे प्रभु अब नहोस् भनेर जसले त भित्रैबाट यो भाव गरेर भगवानमा मन लगाउँछ, सकृन मन कृष्ण पदारविन्दयो निवेशितं तद गुणरागियैरिह, यसरी अब त म पूर्ण हजुरको हुन चाहन्छु हे प्रभु, अब पूर्ण हजुरलाई प्रसन्न बनाउन चाहन्छु भनेर भित्रैबाट एकै पटक किन नहोस्, जीवनमा पूर्ण सेलेन्डर भन्छ नि, पूर्ण समर्पित भएर, पूर्ण समर्पण भावले एकचोटि नै किन नहोस् भगवानमा समर्पित भएर म त अब हजुरको भएँ, आजसम्म म फलानुको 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 भनेर आफूलाई मान्दथेँ, हैन? श्रीमानको श्रीमतीको फलानु दाईको फलानु भाइको, यसको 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 मामाको माइजूको अनेक नाता छ नि हाम्रो। अब यी संसारको नाता जति सबै मुख्य गरी हजुरमै जोडे। त्यस हुनाले विभीषणजीको उदाहरणमा भन्नुहुन्छ रामजीले, सबैको नाता तोडेर तिमीले त्यो नाता मेरो चरणमा ल्याएर जोड्यौ हे विभीषण, त्यसै हुनाले तिमीसँग म अत्यन्तै प्रसन्न छु। विभीषणलाई रावणले तिरस्कार गरेपछि भगवानकै शरणमा आउनुभयो विभीषणजी, यो रामायणको प्रसङ्ग। त्यस हुनाले यसरी सबै नाता भगवानको चरणमा समर्पित गर्दा हाम्रो पूर्ण प्रायश्चित्त हुन्छ। र भगवानको चरणमा यसरी मन लगाउनेवालाले सपनामा पनि नराम्रो चिजको दर्शन गर्नु पर्दैन। विपनामा त परै जाओस्, सपनामा पनि नराम्रो चिज आउँदैनन् भगवानमा समर्पित भएका व्यक्तिको लागि। त्यसै हुनाले यही नै मुख्य प्रायश्चित्त हो भनेर श्री शुकदेव स्वामीजीले परीक्षितलाई बताउँदै बताउँदै अब एउटा उदाहरण इतिहास बताउन लाग्नुभयो। एउटा कथा छ, सत्य घटना छ, त्यो अजामिल।